प्रस्तुत छ विक्रम सम्वत 2081 साल जेठ 30 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगुकलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहम्। हर हर महादेव, जय श्रीमन्नारायण, जय श्री हरि, जय राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ प्रस्तुति, राशिफलको नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु काठमाडौँबाट। हजुरहरूले आफूले कहाँबाट प्रस्तुति हेर्दै हुनुहुन्छ, के कस्तो लाग्दैछ, प्रतिक्रिया कमेन्ट बक्समा राखिदिन सक्नुहुनेछ। बुधबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवान श्री हरिनारायणको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग पहिले श्रवण गर्नुहोला अनि मात्र राशिफल श्रवण गर्नुहोला, किनकि पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा जानकारी राखिएको छ भने पञ्चाङ्ग श्रवण गर्नाले गङ्गा स्नान गरेको पुण्य फल मिल्दछ यसरी भनिएको छ। त्यसैले केही अशुभतामा पनि न्यूनीकरण हुन सक्नेछ। पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। यति गर्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि पाउनुहुनेछ। धर्मको प्रचार पनि हुने, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल जेठ 30 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2024 जुन 12 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलाथवा तिथिमा षष्ठी तिथि आज बेलुकाको 7:34 सम्म, त्यस पछाडि सप्तमी। नक्षत्रमा मघ नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 2:55 सम्म, त्यस पछाडि पूर्व फाल्गुनी। योगमा हर्षण योग साँझको 6:35 सम्म, त्यस पछाडि वज्र। करणमा कौलव बिहानको 6:48 सम्म, त्यस पछाडि तैतिल। चन्द्रमा सिंह राशिमा, श्री सूर्य वृष राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा चरयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वारसोल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम। आज जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:09 सूर्यास्त बेलुकाको 6:58 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। कुमार षष्ठी, भक्तपुरमा चण्डी भगवती जात्रा, बालश्रम विरुद्धको दिवस, सिथी नख रहेको छ। बताउँदै आएका शुभ साहित्य मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 12:05 अपराह्नको 1:49 काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 6:54 बिहानको 8:37 कालबेला बिहानको 8:37 बिहानको 10:20 यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो, अलिकति तिल अथवा गुलियो चिज परिकार खाए राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:10 बिहानको 6:54 सम्म, शुभ बेला बिहानको 10:21 दिवा 12:05 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा सिंह राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा, कन्या राशिमा केतु, चन्द्रमादेखि सातौँ भावमा, कुम्भ राशिमा शनि, चन्द्रमादेखि आठौँ भावमा, मीन राशिमा राहु, चन्द्रमादेखि नवौँ भावमा, मेष राशिमा मङ्गल, चन्द्रमादेखि दशौँ भावमा, वृष राशिमा बृहस्पति, सूर्य बुध, चन्द्रमादेखि 11औँ भावमा, मिथुन राशिमा शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
जति पनि हजुरहरू मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट पाँचौँ भावमा शुक्ल पक्षको चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिए लाभ मिल्नेछ भने तपाईहरूको विचारको कदर हुन सक्ने खालको समय हो। तपाईहरूले ज्ञान गुणका क्षेत्रमा सक्रियता बढाउन सक्ने खालको सङ्केत देखिन्छ। सृजनात्मक सफलता प्राप्त गर्न सक्ने समय हो। हाँके ताकेका काम धन्दामा लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले प्राज्ञिक क्षेत्रबाट विशेष लाभ लिन सक्ने खालको सङ्केत देखिन्छ भनेदेखि आज भाइ बहिनी आदिले खुसीको वातावरण सृजना गर्न सक्दछन् भन्ने खालको सङ्केत देखिन्छ। सन्तति पक्षका कुनै पनि समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। दार्शनिक गतिविधिमा हजुरहरू सफल बन्न सक्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले खानपान र मनोरञ्जनका लागि विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। साथीभाइ र बन्धुबान्धवले आवश्यक साथ र सहयोग तपाईहरूलाई गर्न सक्छन् भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। बन्द व्यापार, पेसा, व्यवसाय आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले आफ्नो जीवनमा भइरहेका विविध समस्याहरूलाई हल गर्न सक्ने सङ्केत पनि देखिन्छ। पारिवारिक जीवन सन्तोषप्रद तपाईहरूका लागि रहन सक्दछ भन्ने खालको सङ्केत हो। तपाईहरूले साथीहरूसित मनोरञ्जन गर्ने अवसर प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। तपाईहरूले कल्पना र भावनामा डुब्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। प्रेममय वातावरणको सृजना हुन सक्दछ भन्ने खालको सङ्केत तपाईहरूका लागि रहनेछ। पारिवारिक जीवनमा सुमधुरताको प्राप्ति हुन सक्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा आफ्नो प्रयास र सामर्थ्यले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि रहेको हो। विशेष रूपमा दीर्घकालिक फाइदा तपाईहरूले प्राप्त गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। पोलदेखि रोकिएका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनु पर्दछ भन्ने खालको समय रहेको हो र ती रोकिएका कामहरूमा पनि जस्तै आज अगाडि बढ्न चाहनुहुन्छ भने भन्ने कुरा हो यो। जस्तै पोलदेखि गर्न भ्याउनु भएको थिएन, आफू अघि बढ्न चाहिराख्नु भएको छ भनेदेखि लाभ लिन सक्नुहुनेछ। हजुरहरूले सहयोगी आदिको राम्रो साथ पनि प्राप्त गर्न सक्नुहुनेछ भने नाम दाम र प्रतिष्ठा प्राप्तिका लागि राम्रो समय हो। विशिष्ट व्यक्तिलाई तपाईहरूले प्रभावित तुल्याएर काम बनाउन सक्ने खालको सङ्केत पनि देखिएको हो। प्रयासरत रहनुहोला। निलो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आजको दिनमा आफूले गर्नै पर्ने काम धन्दा आदिमा विशेष सक्रिय रहनु नै तपाईहरूका लागि फाइदा हुनु हो। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। विद्यार्थीवर्गले आफूले अध्ययनमा विशेष जोड दिएर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज जति पनि तपाईहरू चाहिँ निलो रङको प्रयोग गरेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूलाई विशेष फाइदा मिल्न सक्दछ भने पूर्व दिशातिरबाट आफूले कामको थालनी गर्न सक्नुहुनेछ अथवा त्यो दिशातिर फर्केर स्व अध्ययनमा विद्यार्थीवर्गले अघि बढ्न सक्नुहुनेछ। खेलकुद क्षेत्र राम्रो छ। वैदेशिक क्षेत्रमा रहनेहरूलाई पनि शुभ समय देखिन्छ भनेदेखि प्रेमी प्रेमिकालाई राम्रो समय हो। राजनीतिक सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
टरस वृष राशि।
जति पनि हजुरहरू वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले काम गर्दै जाँदा बीचबीचमा केही झन्झट उत्पन्न भएको महसुस गर्नुहुनेछ, तर समस्याको समाधान पनि हुन सक्छ। बीचमा केही अप्ठ्यारा स्थितिहरू आयो भनेर आफू चुप लागेर बस्नु राम्रो हुँदैन। आफूले गर्नुपर्ने कर्ममा दृढ भएर अघि बढ्नुहोला। आज महत्त्वाकांक्षी योजनामा हात लगाउनु त्यति राम्रो हुँदैन। तपाईहरूले ताके अनुरूप पूर्ण काम बनाउनका लागि अलिकति गाह्रो पर्न सक्ने खालको सङ्केत देख्न चाहिँ देखिएको छ। आफूले भनेकै काममा अगाडि बढ्न अलिक गाह्रो पर्न सक्छ भन्ने खालको सङ्केत देखिन्छ। जिद्दीपनालाई आफूले त्याग गर्ने प्रयास गर्नुहोला। जिद्दीपनालाई जब तपाईहरूले त्याग गर्नुहुन्छ तब हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले छर छिमेकमा विशेष एक अर्कालाई सहयोग गरेर अगाडि बढ्नुहोला। बिग्रन लागेको कामलाई बनाउने प्रयासमा लाग्नुहोला। असमझदारी चाहिँ छर छिमेकीसँग तपाईहरूमा बन्न सक्दछ भन्ने खालको सङ्केत देखिन्छ। घरायसी सम्पत्तिको चिन्ताले तपाईहरूलाई सताउन सक्ने खालको सङ्केत देखिन्छ। अभिभावक वर्ग तपाईहरूबाट सामान्य रुष्ट हुन सक्छन् कि भन्ने खालको सङ्केत देखिएको छ। विगतमा गरेको गल्ती र कमी कमजोरीका कारण सामान्य तनाव सृजना हुन सक्ने खालको सङ्केत तपाईहरूमा देखिन्छ। आफूले भनेकै काममा अगाडि बढ्न अलिक गाह्रो पर्न सक्ने खालको सङ्केत देखिएको छ। कृषि, पशु, चौपाया, दोपाया आदिमा तपाईहरूले विशेष ध्यान दिनुहोला। त्यसै क्षेत्रमा रहने महानुभावहरूलाई चाहिँ राम्रो हुन सक्दछ। बन्द व्यापार आदिमा सामान्य घाटा भइरहेको छ भने पनि त्यसलाई तपाईहरूले चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आफूले ताके अनुरूप काम बनाउने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। हुन त घरिघरि तपाईहरूमा दिगदारीपनामा वृद्धि रहन सक्छ भन्नुको मतलब घरिघरि तपाईहरूमा दिगदारीपनामा वृद्धि हुने अथवा दिक्क लाग्ने, काममा अगाडि बढ्दै जाँदाखेरि एउटै काममा अल्छी ज्यादा लाग्ने यस्तो हुन सक्नेछ। बन्द व्यापारमा सोचे जस्तो लाभ लिनका लागि अलिक गाह्रो पर्न सक्दछ। आज तपाईहरूले नयाँ कामभन्दा पुराना काममा सक्रिय रहनुहोला। रोमान्स र प्रेम प्रसङ्गमा तपाईहरूलाई केही नरमाइलोपन सृजना हुन सक्नेछ। तपाईहरूले राम्रो कुरा बोले पनि अरूले नराम्रो सुन्न सक्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले हर्ष र उमङ्गमा विशेष रमाउने प्रयास गर्दा गर्दै पनि कता कता असन्तुष्टिहरू तपाईहरूमा रहिरहन सक्दछ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरूमा केही सानातिना जिम्मेवारीहरू चाहिँ वहन गर्नुपर्ने अवस्था आउन सक्नेछ। घरमा पर पाहुना आदिको चाप बढ्न सक्ने खालको सङ्केत पनि देखिन्छ। मुखलाई नियन्त्रण गर्नु नै तपाईहरूका लागि राम्रो हुनु हो। तपाईहरूले बोलीको सही सदुपयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। कल्पना र भावनामा तपाईहरू केन्द्रित हुन सक्ने खालको सङ्केत पनि देखिन्छ भनेदेखि आज खर्च बर्चमा निकै कन्ट्रोल गर्नुपर्दछ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। वैदेशिक प्रभाव तपाईहरूमा रहन सक्छ। कतै प्रवास क्षेत्रमा रहेर आफू अध्ययनमा जोड दिँदै हुनुहुन्छ भने तपाईहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ त्यहाँ निकै सङ्घर्ष गर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरू बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि आज अलि ठुल्ठुलो लगानीबाट बच्नुहोला, नयाँ ठाउँको लगानीबाट बच्नुहोला। विद्यार्थी वर्गका लागि आज त्यति उत्कृष्ट समय होइन। पहेँलो रङको प्रयोग गरे केही हदसम्म सुधार पनि हुन सक्नेछ। उत्तर दिशातिर फर्केर स्व अध्ययनमा तपाईहरूले जोड दिनुपर्नेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूमा पनि केही चिन्ता, शङ्का, उपशङ्का रहन सक्ने खालको समय रहेको हो। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी माता दुर्गा, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 40%।
जेमिनाई मिथुन राशि।
जति पनि हजुरहरू मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा गर्नै पर्ने काममा अलि बढी ज्यादा तपाईहरूले चासो दिनुपर्ने खालको दिन हो। तपाईहरूमा घरिघरि चिडचिडेपनामा वृद्धि हुन सक्ने खालको समय पनि रहनेछ। परिश्रम गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। परिश्रम र पराक्रम गरे बमोजिम तपाईहरू चाहिँ समाजमा सम्मान र साख बढाउन सक्ने खालको समय भएका कारणले गर्दा आफू अलि बढी ज्यादा मेहनती बन्नुहोला। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्दछ भन्ने खालको समय तपाईहरूका लागि हो। आफूले गरेका काममा विशेष लाभ लिन सक्नुहुनेछ। तपाईहरूले आफूले पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनु भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको सङ्केत देखिन्छ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई परास्त गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। तपाईहरू व्यावहारिक बन्नुपर्दछ। सामाजिक जिम्मेवारी तपाईहरूमा थपिन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूमा आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुन सक्ने खालको सङ्केत देखिन्छ। तपाईहरूमा केही उत्साहमा वृद्धि हुन सक्नेछ। तपाईहरूले आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको आम्दानीलाई सही सदुपयोग गरेर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। दार्शनिक र आध्यात्मिक विषयवस्तुप्रति तपाईहरू आकर्षित बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। विगतमा भएका राम्रा क्रियाकलापहरूको स्मरण तपाईहरूले गर्न सक्नुहुन्छ। पहिले पहिले आफूले गरेका कामहरूमा विशेष आकर्षित रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। भाइ बहिनीका क्रियाकलापले तपाईहरूलाई हर्षित बनाउन सक्दछ। दाजुभाइ, इष्टमित्र आदिका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अघि बढ्न सक्नुहुनेछ। तपाईहरूले बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा अलि बढी ज्यादा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। क्रय विक्रयबाट हजुरहरूलाई लाभ मिल्न सक्दछ भन्ने खालको सङ्केत देखिएको हो। उद्योग धन्दा, बन्द व्यापार आदिमा तपाईहरू ज्यादा सक्रिय रहने प्रयास गर्नुहोला। त्यो भयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्नेछ। सहयोगीहरूले हजुरहरूलाई सामान्यतया साथ दिन सक्दछन्। हरेक ठाउँमा तपाईहरूले खट्न चाहिँ खट्नै पर्छ र प्रतिस्पर्धा चाहिँ गर्नै पर्छ। आज व्यवसायमा सक्रिय रहने महानुभावहरूका लागि कुरा गर्दा बन्द व्यापारको क्षेत्र नराम्रो होइन। आज कतै लगानी गरेर अगाडि बढ्न चाहने महानुभावहरूका लागि पनि राम्रो समय देखिन्छ। हजुरहरूले माया प्रेममा रमाउन चाहनुहुन्छ भन्ने खालको समय हो। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। सम्बन्ध राम्रो बनाउन सक्नुहुनेछ। खेल क्षेत्रमा तपाईहरूको रुचि जागृत हुन सक्ने खालको सम्भावना हो। कृषि, पशु पालन आदिका क्षेत्रमा विशेष सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। वैदेशिक प्रभाव तपाईहरूमा पर्न सक्छ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरूले जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले राजनैतिक अथवा सामाजिक क्षेत्रमा सहयोग गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। हजुरहरूले चाहिँ जस्तै आफूले बोलेका कुराहरू गर्ने प्रयास गर्नुहोला। निलो रङको प्रयोग गर्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्छ। छात्र छात्रा विद्यार्थी वर्गलाई पनि विशेष लाभ मिल्न सक्दछ भन्ने खालको सङ्केत देखिएको छ। विद्यार्थी वर्गले आफूले चाहिँ बोलेका कुराहरू पुरा गर्न सक्ने अथवा तपाईहरूले अध्ययन तथा अध्यापनका क्षेत्रमा अलि बढी ज्यादा जागरुक भएर अगाडि बढ्न सक्ने यस्तो प्रकारको समय पनि रहन्छ भने नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। नआत्तिनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
क्यान्सर, कर्कट राशि।
जति पनि हजुरहरू कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा शुक्ल पक्षको चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा जब तपाईँ सक्रिय रहनुहुन्छ तब हजुरहरूमा केही जोस जाँगरमा पनि वृद्धि हुनेछ। आज मिठो खाने, राम्रो लगाउने अनुकूलता प्राप्त हुन सक्दछ भन्ने खालको समय पनि रहेको हो। बौद्धिक र प्राज्ञिक क्षेत्रमा हजुरहरूको प्रगति हुन सक्नेछ अथवा त्यसै क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने सङ्केत देखिन्छ। परिश्रम गर्नुपर्छ, मेहनती बन्नुपर्छ। श्रम गरे अनुरूप तपाईहरूले कामको समुचित मूल्य पनि प्राप्त गर्न सक्नुहुन्छ भने श्रमिक वर्गले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। भौतिक विभिन्न साधन आदि जोहो गर्न सक्ने, जोड्न सक्ने अथवा मनोरञ्जनात्मक क्रियाकलापमा हजुरहरू सक्रिय रहन सक्ने, तपाईहरू मनोरञ्जनात्मक क्रियाकलापमा विशेष खट्न सक्ने, त्यसमा खट्नका लागि केही अवसरहरू प्राप्त गर्न सक्ने यस्तो प्रकारको समय हो। हाँके ताकेका क्रियाकलापमा तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ, हजुरहरू सफल बन्न सक्नु।
सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। कृषि, पशुपालन आदिका क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। त्यस्तै उद्योग धन्दा बन्द व्यापारमा समेत तपाईहरूले खटिरहँदा प्रशस्त फाइदा उठाउन सक्नुहुन्छ, प्रशस्त तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले आम्दानी बढाउन सक्ने खालको समय पनि हो र उठ्नुपर्ने रकमलाई हात लगाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरूका लागि धनागमको राम्रो सङ्केत पनि देखिएको छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि हजुरहरूले गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि भएका कारणले गर्दा तपाईहरू अलिकति सबल बन्ने प्रयास गर्नुहोला। आफूले दुर्बल बन्ने होइन कि आफू अलि जागरुक बन्ने प्रयासमा तपाईहरू लाग्नुभयो भनेदेखि राम्रो हुन सक्दछ भन्ने खालको सङ्केत देखिएको हो। हजुरहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, आफूले विशेष श्रम गर्नुहोला, गुमेको प्रतिष्ठालाई प्राप्त गर्ने प्रयास गर्नुहोला अनि राम्रो हुनेछ। मनोरञ्जन र खेलबाडबाट तपाईहरू अलि टाढा रहने प्रयास गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि आफूले विशेष अलिकति केही भुलिँदै हुनुहुन्छ भने पनि धेरै भुलिने काम चाहिँ नगर्नुहोला। आज तपाईहरूले अलि बढी ज्यादा आफ्नो पैतृक धन सम्पत्ति आदिको चाहिँ संरक्षण गर्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरू सक्रिय रहनु पर्दछ भन्ने खालको सङ्केत देखिएको छ। हजुरहरूले आफूले चाहिँ गरेको काममा सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हलुका पहेँलो रङको प्रयोग गर्दै काम धन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ। हजुरहरूका लागि विशेष राम्रो हुन सक्दछ भन्ने खालको सङ्केत पनि देखिन्छ। पहेँलो रङको प्रयोग गर्दै आफूले काम धन्दा आदिमा अगाडि बढ्नुभयो भने तपाईहरू सफल बन्दै जान सक्नुहुन्छ। केही अप्ठ्यारा परिस्थिति आदिलाई पनि हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत तपाईहरूका लागि देखिन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट हजुरहरूले विशेष लाभ लिन सक्ने खालको सङ्केत देखिन्छ। तर नयाँ ठाउँमा लगानी गर्नुभन्दा पुराना काम धन्दाबाट तपाईहरूलाई राम्रो हुने भएका कारणले गर्दा तपाईहरूले नयाँ भर्खर आफूले चिन्जान गरेका व्यक्ति उप धेरै ठुलो विश्वास गर्ने काम यो नगर्नु राम्रो हुन्छ। तपाईहरूले केही परेको खण्डमा सहयोग गर्नुहोला, तर मनपेट खोलेर नसुनाउनु तपाईहरूलाई राम्रो हुनेछ। र आजको दिनमा धेरै ठुल्ठुलो सरसामग्रीहरू किन्नका लागि, जुन लामो समयसम्म टिक्ने खालको सरसामग्रीहरू किन्नका लागि अघि बढ्दै हुनुहुन्छ भने अरू केही दिन पर्खिएको तपाईहरूका लागि राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि राम्रो समय हो। हलुका पहेँलो रङको प्रयोग गर्नुहोला। आफूले स्व अध्ययनमा जोड दिँदै हुनुहुन्छ भने दक्षिण दिशातिर फर्केर आफूले अध्ययनमा जोड दिनुहोला। प्रेमी प्रेमिकालाई राम्रो छ। राजनीतिक क्षेत्र राम्रो छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ हलुका पहेँलो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्टदेव कुलदेवता। कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
जति पनि हजुरहरू सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा आफूले जानेका कुराहरू पुरा गर्नका लागि अथवा ती आफूले जानेका कामलाई तपाईहरूले चाहिँ पुरा गर्नका लागि सक्रिय हुँदै हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। हजुरहरूले आफूले पहिलेदेखि गर्न नभ्याएका काम धन्दा आदिमा पनि विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफूले कीर्तिमानी काम गर्ने समय तपाईहरूका लागि रहनेछ। विशेष कामको दायित्व तपाईहरूमा थपिन सक्नेछ। तपाईहरूले कृषिजन्य पेसा व्यवसायबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले आर्थिक पक्ष ठिकठिकैको मान्न सक्नुहुनेछ। विशेष रूपमा आर्थिक क्षेत्रमा भइरहेका विविध समस्याहरूलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। न्यायिक अथवा कानुनी कुनै पनि प्रतियोगितात्मक क्रियाकलापमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्दछ भन्ने खालको संकेत हो। तपाईहरु आफू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। अध्ययन तथा अध्यापनको क्षेत्रमा विशेष ध्यान दिएर अघि बढ्न सक्नुहुनेछ। तपाईहरुले पारिवारिक अथवा घरायसी कुनै पनि काममा विशेष सक्रिय भएर अगाडि बढ्दा लाभ प्राप्त गर्न सक्नुहुन्छ। कर्तव्य पालनाका कारण तपाईहरुले फुर्सद पाउन अलिक गाह्रो चाहिँ पर्न सक्छ, तर पनि आफूले गर्नै पर्ने काममा अघि बढ्ने प्रयासमा लाग्नुहोला। तपाईहरुले आफू कतै विदेशको यात्रामा हुनुहुन्छ अथवा कतै लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरुका लागि देखिन्छ। आजको दिनमा आफूले जानेको अथवा आफूले गर्न नभ्याएको कुनै पनि काम धन्दा आदिमा अरूलाई खटाउने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनु हो। तपाईहरुले कुनै पनि क्षेत्रमा योजना बनाएर अगाडि बढ्ने प्रयास गर्नुहोला। योजनाबद्ध तरिकाले तपाईहरु अगाडि बढ्नुहुन्छ भने विशेष तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले हाकिम वर्ग अथवा गुरुवर्ग आदिको विविध समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले घर परिवारका सदस्य आदिको समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। नाम दाम इनाम र प्रतिष्ठा प्राप्तिका लागि राम्रो समय तपाईहरुका लागि देखिन्छ। सहयोगीहरूले तपाईहरुलाई साथ दिन सक्छन् भन्ने खालको संकेत पनि देखिएको छ। आँटेका हाँकेका ताकेका काम बनाउन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। तपाईहरुले गरेका कामबाट धेरैलाई फाइदा हुन सक्दछ। आजको दिनमा गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई केही सहयोग गरेर अघि बढ्नुहुन्छ भने तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। आज तपाईले चाहिँ विशेष जिम्मेवारी हात पार्न सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा रातो रङको प्रयोग गर्दै काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नुहुन्छ भनेदेखि तपाईहरुको शरीरमा ऊर्जा थपिन सक्छ, तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। गृहिणी वर्गका लागि नराम्रो समय होइन। गृहिणी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। राजनीतिक अथवा सामाजिक क्षेत्रमा अगाडि बढिरहँदा बीचबीचमा केही समस्याहरू चाहिँ आउन सक्छ, तर पनि सफल बन्न सक्नुहुनेछ। विद्यार्थी वर्गले आज छात्र छात्रा आदिले विशेष लाभ लिन सक्ने खालको समय चाहिँ हो। हल्का रातो रातो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्नुहोला, पठन पाठनमा अगाडि बढ्नुहोला। यसो भयो भनेदेखि हजुरहरू सफल बन्न सक्नुहुनेछ। भन्दा व्यापारमा सक्रिय रहने महानुभावहरूलाई पनि राम्रो हुन सक्छ कि अलिकति भए पनि तपाईहरुलाई केही आराम मिल्छ कि भन्ने खालको संकेत हो। अहिलेको समय र परिस्थितिलाई अलि बुझेर तपाईहरु काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। वैदेशिक क्षेत्र तपाईहरुका लागि राम्रो देखिन्छ। खेल क्षेत्र पनि राम्रो हो। स्वास्थ्य क्षेत्रमा देखा परेका समस्यामा केही सुधार आउला। शुभ अङ्क आज तपाईहरुको 1 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ रातो, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि।
जति पनि हजुरहरू कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आज श्रमिक वर्गका लागि केही बीचमा समस्याहरू आइदिन सक्ने खालको सम्भावना रहन्छ। तपाईहरूले राम्रो काम गरे जस्तो त लाग्छ, तर भने जस्तो अलि हुँदैन कि भन्ने खालको समय हो। तपाईहरूले कृषि तथा पशुपालन आदिका क्षेत्रमा अलि बढी ज्यादा जोड दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। धन सङ्ग्रहका क्षेत्रमा केही बाधा व्यवधान तपाईहरूमा उत्पन्न भइदिन सक्ने खालको सम्भावना रहेको छ। तपाईहरूले खर्च वर्च आदिमा अलिक कन्ट्रोल गर्नुपर्छ। आजको दिनमा खर्च वर्चमा ज्यादा वृद्धि हुन सक्दछ भन्ने समय पनि रहेको छ। आलस्य त्यागेर तपाईहरूले उत्साहपूर्वक काममा अगाडि बढ्ने प्रयास गर्नु राम्रो हुनेछ। हुन त हजुरहरूले काम गर्दै जाँदा केही न केही आलस्यपनमा तपाईहरूमा वृद्धि हुने, आफूले भने जस्तो नहुने यस्तो अवस्था रहन सक्नेछ। विशेष रूपमा तपाईहरूले खर्च वर्च आदिमा पनि कन्ट्रोल गरेर अगाडि बढ्ने भएका कारणले गर्दाखेरि चाहिँ यसो भयो भने चाहिँ अलि राम्रो पनि होला, नभए चाहिँ अप्ठ्यारोमा पर्न सकिन्छ कि विभिन्न सङ्कटहरू तपाईहरुको जीवनमा आइदिन सक्ने समय भएका कारणले गर्दा होस पुर्याउनु पर्दछ। सुखी जीवन व्यतीत गर्न मन लालायित चाहिँ हुन सक्नेछ। आज राम रमाइलोमा तपाईहरुले ध्यान केन्द्रित गर्न सक्ने खालको समय हो। मनोरञ्जनात्मक क्षेत्रमा कतै धन लगानी गर्ने विचार तपाईहरुमा आउन सक्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले धार्मिक वा सांस्कृतिक कुनै पनि क्षेत्रको भ्रमणमा ध्यान दिन सक्ने खालको समय पनि रहेको छ। दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिमा तपाईहरु अलि बढी ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको समय हो। दूर दराजमा रहेका आफन्तजनहरूसँगको सम्बन्धलाई राम्रो बनाउने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। श्रमिक वर्गका लागि ठिकठिकैको समय हो। श्रमिक वर्गले विशेष रूपमा आफूले श्रम त गर्नै पर्दछ। पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूले पनि सामान्य मात्र लाभ मिल्न सक्ने खालको समय हो। तपाईहरुमा काहीँ न काहीँ आम्दानीमा कमी आउन सक्ने, राम्रो काम गर्दै जाँदाखेरि पनि आफूले भने जस्तो नहुन सक्ने यस्तो प्रकारको समय देखिन्छ। चिन्ता छटपटी तपाईहरुमा ज्यादा बढ्न सक्छ भन्ने खालको संकेत देखिन्छ। सामाजिक सम्मान र प्रतिष्ठा तपाईहरुले प्राप्त गरे तापनि अलि बेलुकातिर आफू असन्तुष्ट रहन सक्नुहुन्छ कि भन्ने खालको संकेत तपाईहरुका लागि देखिन्छ। आज घरायसी कुनै पनि काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। घर परिवार, नाता गोता, आफन्त आदिका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। आजको दिनमा वैदेशिक प्रभाव तपाईहरुमा रहन सक्छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनु पर्दछ भन्ने खालको संकेत चाहिँ देखिएको छ। तपाईहरु जति पनि कृषि, पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हुन त तपाईहरु सबैले चोटपटकबाट चाहिँ आज पनि बच्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूको मनमा चाहिँ विभिन्न चाहिँ भ्रमहरू सृजना हुन सक्छ कि भन्ने खालको संकेत पनि हो। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा विशेष ध्यान दिनु तपाईहरुका लागि राम्रो हुनेछ। आजको दिनमा नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि खासै खराब समय तपाईहरुका लागि होइन। आफूले अलि बढी ज्यादा जागरुक भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। छात्र छात्रा विद्यार्थी वर्गका लागि नराम्रो समय होइन। आफूले मेहनत गर्नुहुन्छ भने तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। नआत्तिनुहोला, आफूले ध्यान दिएर अगाडि बढ्नुहोला अनि राम्रो हुनेछ। भाग्यबलमा पनि केही वृद्धि हुँदै जान सक्छ। नीलो रङको प्रयोग गर्नुहोला विद्यार्थी वर्गले, अनि मात्रै राम्रो होला। उत्तर दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनु राम्रो हुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 45% रहनेछ।
लिब्रा, तुला राशि।
जति पनि हजुरहरू तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा जीवनसाथी वा आमाको सल्लाह अनुसार गरिएको काममा हजुरहरूलाई सफलता मिल्न सक्नेछ। अथवा हजुरहरू अविवाहित हुनुहुन्छ भनेदेखि पनि आजको दिनमा तपाईहरूले आफ्नो बलबुतामा अगाडि बढ्नुपर्ने अवस्था आउन सक्नेछ। आज कर्म सिद्धिको समय हजुरहरूका लागि रहेको हो। आम्दानी बढाउन सक्ने अथवा कतै फँसेका डुबेका धनलाई उठाउनका लागि प्रयास गर्नुपर्ने, मेहनत गर्नुपर्ने यस्तो प्रकारको समय हो। आजको दिनमा कृषि अथवा पशुपालन आदिका क्षेत्रमा विशेष तपाईहरू सक्रिय भएर खट्नुपर्नेछ। जति पनि बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले अलि बढी ज्यादा आफ्ना काममा, दैनिक काममा सक्रिय रहने प्रयासमा लाग्नुहोला। तपाईहरूले केही नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूले आफूले चाहिँ बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। ठुला बडा आदिको आशीर्वादले रोकिएको काम बन्न सक्छ कि भन्ने खालको सङ्केत पनि तपाईहरुका लागि देखिन्छ। पोलदेखि तपाईहरुको नबनेका, पोलदेखि गर्न नभ्याएका काममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि पनि तपाईहरुका लागि पनि नराम्रो समय होइन। बौद्धिक प्रतिस्पर्धामा तपाईहरु विजयी हुन सक्ने खालको सङ्केत देखिन्छ। हजुरहरूले नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। पशुपालन अथवा कृषि क्षेत्रबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत हजुरहरूका लागि देखिन्छ। आफूले अरूको हितका लागि, अरूको उन्नतिका लागि कर्म गरेर अघि बढ्नु पर्दछ भन्ने खालको सङ्केत देखिन्छ। हजुरहरूले उत्साह र उमङ्ग प्राप्त गर्न सक्ने खालको सङ्केत पनि देखिएको छ। श्रमको उचित मूल्य तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। हजुरहरू पहिलेदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने प्रयासमा हुनुहुन्छ भनेदेखि प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत हो। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनुहोला। आज तपाईहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ अथवा पशुपालन आदिका क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ र त्यहाँ पनि समस्या थियो भनेदेखि त्यो क्षेत्रलाई पनि हजुरहरूले मजबुत बनाउन सक्ने खालको सङ्केत चाहिँ देखिन्छ। तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, कतै लगानी गरेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि पनि हजुरहरूका लागि पनि नराम्रो समय होइन। तपाईहरूले नोकरी क्षेत्रबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूले चाहेका क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले ध्वासे रङको प्रयोग गर्नुभयो भनेदेखि राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। पश्चिम दिशातिरबाट दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुहुन्छ अथवा तपाईहरू विद्यार्थी वर्गले पश्चिम दिशातिर फर्केर स्व अध्ययनमा जोड दिनुहुन्छ भनेदेखि तपाईहरूका लागि राम्रो हुनेछ। यदि नयाँ कामको थालनी गर्ने महानुभावहरूले चाहिँ पूर्व दिशातिरबाट गर्न सक्नुहुनेछ। तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा पनि सामान्यतया ऊर्जामा वृद्धि हुन सक्छ भनेदेखि तपाईहरू गृहिणी वर्गका लागि कुरा गर्दा आज तपाईहरू पनि रमाउन सक्नुहुन्छ, आफूले चाहिँ खट्न सक्नुहुन्छ, लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। तपाईहरूले आजको दिनमा जस्तै धार्मिक क्षेत्रमा पनि रुचि राख्न सक्नुहुन्छ, धार्मिक क्षेत्रप्रति तपाईहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको छ भने सन्तति वर्गबाट अभिभावक वर्गलाई राम्रो होला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ धुवासे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
जति पनि हजुरहरू वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज बुधबार रहेको छ। आजको दिनमा तपाईहरूले स्वास्थ्यका दृष्टिकोणले नराम्रो समय चाहिँ होइन, तर अब स्वास्थ्यको दृष्टिकोणले राम्रो दिन हो भनेर भन्दै गर्दा आफूले जस्तो पाए त्यस्तै खानपानमा आफू लिप्त हुनुहुन्छ भनेदेखि फेरि त्यति राम्रो हुँदैन भन्ने कुरामा ध्यान दिनुहोला। आज अति सुमधुर सम्बन्ध तपाईहरूले साथीभाइसँग बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आफूभन्दा वरिष्ठ व्यक्तित्वहरूसँग तपाईहरू जोडिन सक्ने खालको समय हो। अनुभवी व्यक्तिहरूसँग तपाईहरू जोडिन सक्नुहुन्छ। तपाईँले आफूले उद्यम गरे अनुसार, परिश्रम गरे अनुसार लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। तपाईहरूले आफूले व्यवसायसँग सम्बद्ध कुनै पनि ठोस परिणाम देखा परेको महसुस गर्नुहुनेछ। तपाईहरूलाई व्यवसायको क्षेत्रमा अथवा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहँदा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरूले बुद्धिको सही उपयोग गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। जान्ने बुझ्ने वा अनुभवी व्यक्तिको राय हजुरहरूले लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरुले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। कर्मक्षेत्रमा तपाईहरुका लागि विशेष लाभ मिल्न सक्ने खालको सङ्केत देखिएको छ। तपाईहरुले आफूले कार्यक्षेत्रमा तल्लीन भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। उचित ठाउँमा उचित महत्त्व तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरुले आफू जस्तै ऋण सापटी लिनका लागि अथवा दिनका लागि सक्रिय हुँदै हुनुहुन्छ भनेदेखि पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ। ऋण सापटी लिन दिनका लागि पनि नराम्रो समय होइन भन्नुको मतलब यो हो। घर परिवार र साथीभाइ आदिसँगको सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरुका लागि देखिएको छ। सहयोगी आदिसँग तपाईहरु चाहिँ एकजुट भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरु बीचमा केही वैचारिक मतभिन्नताको समाप्ति हुन सक्छ जीवनसाथीका बीचमा अथवा दम्पतिका बीचमा भन्ने खालको सम्भावना रहेको हो। तपाईहरुले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। घरायसी कामधन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरुका लागि देखिन्छ। सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा तपाईहरु सक्रिय रहनुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको सङ्केत पनि देखिएको हो। तपाईहरुले सही दिशातिर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत हो भने आज विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा तपाईहरुले अध्ययन क्षेत्रमा सुधारको सङ्केत पाउनुहुनेछ र अध्ययन क्षेत्रमा आफू लागि परिरहँदा लाभ लिन सक्नुहुन्छ। नवीन ज्ञानको प्राप्तिको सङ्केत तपाईहरुका लागि देखिन्छ। हजुरहरूले आफूबाट टाढा भएका व्यक्तिहरूलाई नजिक बनाउन सक्ने खालको सङ्केत पनि हो भने विद्यार्थी वर्गले आज सबैसँग खुसी बाँड्न सक्ने खालको सङ्केत पनि देखिन्छ र विद्यार्थी वर्गमा अलिकति जोस जागर र उत्साहमा वृद्धि हुन सक्ने खालको सङ्केत पनि देखिएको हो। वैदेशिक प्रभाव पनि तपाईहरुमा पर्नेछ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरुले कृषि, पशु, धन आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। माया प्रेममा रमाउन चाहने महानुभावहरूले प्रेमी प्रेमिकाले एक अर्कालाई बुझ्ने समय हो भने तपाईहरुले पनि समस्याको समाधान गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरु जति पनि गृहिणी वर्ग हुनुहुन्छ, गृहिणी वर्गले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरुका लागि देखिन्छ। नआत्तिनुहोला। जस्तै तपाईहरु धार्मिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति आनन्दको अनुभूति गर्न सक्नुहुन्छ, शान्तिको अनुभूति गर्न सक्नुहुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि।
जति पनि हजुरहरू धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कसो रहला त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले चिन्तन र विचारले काम गर्न सक्ने भएका कारणले गर्दा सही चिन्तन पनि गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले समुदायको हितमा राम्रो काम गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। सामाजिक उत्तरदायित्व वहन गर्न सक्नुहुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदाका लागि अघि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत रहेको हो। तपाईहरूले सही ठाउँमा विशेष जिम्मेवारी हात पार्ने मौका प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। कीर्तिमा अनि काम सुरु गर्ने समय तपाईहरुका लागि देखिन्छ। तपाईहरूले विशेष रूपमा आफूले गर्नै पर्ने काममा ध्यान दिएर अगाडि बढ्नुहोला। धेरैले तपाईहरुलाई काममा साथ दिन सक्दछन् भन्ने खालको सङ्केत पनि देखिएको हो। अरूलाई प्रभावित पारेर तपाईहरुले काम बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। विशेष रूपमा आफूले गर्नै पर्ने काममा तपाईहरु खट्नुहोला। प्रतिष्ठित काम गरेर आफ्नो क्षेत्रमा तपाईहरुले प्रभुत्व जमाउन सक्नुहुनेछ। तपाईहरु सफल बन्न सक्नुहुनेछ भन्ने खालको सङ्केत हो। विशिष्ट व्यक्तित्वहरूसँग तपाईहरुले मित्रताको हात अगाडि सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूलाई तपाईहरुले प्रभावित बनाउन सक्ने खालको संकेत पनि देखिन्छ भने आस मारेको काम तपाईहरुले बनाउन सक्नुहुनेछ। आस मारेको काम बन्नाले हजुरहरूमा केही उत्साह पनि जाग्न सक्छ भन्ने खालको संकेत देखिन्छ। भाग्यले नचिताएको फाइदा तपाईहरुलाई दिन सक्ने खालको समय पनि हो। आफूले चिताउँदै नचिताएका कुनै पनि काममा सक्रिय रहनुपर्ने खालको समय पनि रहन्छ। दाजुभाइ, इष्टमित्र, आफन्त आदिबाट साथ सहयोग तपाईहरुलाई नमिल्ने खालको समय चाहिँ होइन। धेरैले तपाईलाई चाहिँ आज केही न केही साथ दिने भएका कारणले, भन्नुको मतलब कुनै न कुनै क्षेत्रमा साथ दिने भएका कारणले गर्दा तपाईहरुमा पनि हौसला प्राप्ति हुन सक्ने, अलिकति जोस र जाँगरमा वृद्धि हुन सक्ने, अलिकति केही गर्नुपर्दछ भनेर तपाईहरुले चाहिँ यसरी चाहिँ अगाडि बढ्न सक्ने खालको समय हो। तपाईहरुले आज जति पनि स्वास्थ्य क्षेत्रमा समस्या परेर चाहिँ तपाईहरु पीडित हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरुमा अलिकति केही न केही थोरै चाहिँ सुधारको संकेत पाउनुहुनेछ। तपाईहरुले आज खानपानमा पनि त्यही प्रकारको सुधार गरेर अगाडि बढ्नुभयो भनेदेखि अझ राम्रो हुन्छ। अब होइन हेलचेक्राइ गर्नुहुन्छ भने फेरि समस्यामा परिहाल्ला, यो कुरामा पनि ध्यान दिनुहोला। आजको दिनमा तपाईहरुले सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले आज लाभयुक्त समय हो। आफूले बेलैमा काममा खट्ने प्रयास गर्नुहोला। आफूले नबनेका कामलाई बनाउने प्रयासमा तपाईहरु लाग्नुहोला। तपाईहरु सफल बन्न सक्नुहुनेछ। राजनैतिक प्रभाव तपाईहरुमा पर्न सक्छ, सामाजिक प्रभाव तपाईहरुमा पर्न सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरु जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ। भन्नुको मतलब तपाईहरु खुसी रहन सक्नुहुन्छ भन्ने खालको संकेत हो। कृषि, पशु, धन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरुमा वैदेशिक प्रभाव पनि बन्न सक्दछ भन्ने खालको संकेत पनि हो। जस्तै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन, हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरु जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरू व्यापारी वर्ग, उद्योगी वर्गले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरुले नोकरीमा सक्रिय रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गका लागि पनि केही उचित समय मान्न सकिन्छ। सेतो रङको प्रयोग गर्नुहोला। तपाईहरुले पूर्व दिशातिर फर्केर स्व अध्ययनमा जोड दिन सक्नुहुनेछ। यसो भयो भनेदेखि अझ तपाईहरु सफल बन्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ उचित ठाउँमा अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरु सरकारी पद ओहदामा हुनुहुन्छ, राजनैतिक क्षेत्रमा हुनुहुन्छ, अरूको उद्धारार्थ खट्दै हुनुहुन्छ भने पनि तपाईहरु सफल हुन सक्ने खालको समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि।
जति पनि हजुरहरू मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन, आजको समय के कसो रहला त भनेदेखि आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। आज तपाईहरुले गर्नै पर्ने काममा विशेष सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। हुन त बीचबीचमा तपाईहरुमा केही चुनौतीहरू आउन सक्नेछ। अप्ठ्यारा, बाधा, व्यवधान र परिस्थितिसँग तपाईहरु जुझ्नु पर्ने खालको समय रहेको हो। तपाईहरुले राम्रो काम गर्दै जाँदाखेरि पनि तपाईहरुको खेदो खन्ने, विरोध गर्ने व्यक्तिहरू ज्यादा हुन सक्छन् भन्ने खालको संकेत देखिन्छ। हजुरहरूले शरीरमा केही आलस्य बढेको महसुस गर्नुहुनेछ। सामाजिक र परोपकारका मार्गमा तपाईहरुले जस प्राप्त गर्नका लागि अलिक गाह्रो पर्न सक्नेछ। हुन त तपाईहरु चुप लागेर बसिरहनु चाहिँ राम्रो हुँदैन, केही न केही कर्म त गर्नै पर्दछ। कर्म गरेर अगाडि बढ्दा तपाईहरुलाई राम्रो पनि हुन्छ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरु व्यापारी वर्गले केही हानि बेहोर्नु पर्ने अवस्था पनि सामान्य रूपमा आउँछ कि भन्ने खालको संकेत पनि देखिन्छ। कर्मचारी वर्ग आदिले केही अपजस बेहोर्नु पर्ने अवस्था पनि तपाईहरुका लागि आउन सक्छ। तपाईहरुले राम्रो काम गर्दै गर्दाखेरि पनि बीचबीचमा केही अप्ठ्यारा, चुनौती, बाधा, व्यवधानहरू तपाईहरुमा आइरहन सक्ने खालको संकेत रहन्छ। घाउ, खटिरा र चोटपटक लगायतका विविध समस्याहरू तपाईहरुमा आइदिन सक्छ कि भन्ने खालको संकेत देखिन्छ। बेकारको विवादमा फस्ने प्रयास तपाईहरुले नगर्नु नै राम्रो हुनेछ। आफूले सही ठाउँमा सही तरिकाले अगाडि बढ्ने प्रयास गर्नुहोला। हुन त तपाईहरूमा राम्रो काम गर्दै जाँदाखेरि पनि बीचबीचमा केही अप्ठ्याराहरू आउने भएका कारणले गर्दा आरोप लगाउने व्यक्तिहरूबाट अलिक बचेर अगाडि बढ्नुहोला। बोलीमा तपाईहरूले सही नियन्त्रण गरेर अगाडि बढेको राम्रो हुनेछ। कुनै पनि काममा अगाडि बढ्दा सबैसँग चाहिँ सल्लाह गरेर, जस्तै घर परिवारका सदस्यहरूसँग सल्लाह गरेर अगाडि बढ्नुहोला। तपाईहरूले परिवारभित्रै विशेष सल्लाह गर्नुपर्दछ। आफूले आजको दिनमा मेसिन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने कुनै पनि सरसामग्रीहरू छिटो बिग्रन सक्ने अथवा सरसामग्रीहरू टुटफुट हुन सक्ने यस्तो प्रकारको समय हो। सवारी साधन आदिको प्रयोग गर्दा अलि होसियार रहन पर्दछ। आज हात हतियार आदिको प्रयोग गर्दा होसियार रहनु पर्दछ भन्ने खालको सङ्केत देखिन्छ। आज तपाईहरूले स्वास्थ्यमा पनि विशेष ध्यान दिनुपर्दछ। सासानो हेलचक्राइले गर्दाखेरि स्वास्थ्यमा केही असर पर्न सक्ने यस्तो समय पनि हो। अब यसो भन्दै गर्दा फेरि आफूले ज्यादा तनाव लिने होइन कि के गर्दा कसो गर्दा बच्न सकिन्छ, यो कुरामा ध्यान दिएर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आज ठुला बडा आदिका समस्या आदिमा तपाईहरू पनि रुमल्लिनु पर्ला। घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा विशेष तपाईहरूले ध्यान दिनुपर्दछ भन्ने खालको समय तपाईहरूका लागि देखिन्छ। हलुका कालो कालो अथवा निलो हरियो यस्ता रङहरूको प्रयोग गर्नुहुन्छ भनेदेखि तपाईहरूमा भइपरि आउने केही समस्याहरू चाहिँ टरेर जान सक्छ। धेरै ठुलो समस्या पर्थ्यो भने पनि तपाईहरूलाई सासानो समस्याहरू परेर दिन कट्ने अनि आफूलाई केही आराम हुन सक्ने, छिटै समस्याको चाहिँ समाधान पनि हुन सक्ने यस्ता कुराहरू रहन्छन्। त्यसैले यो कुरालाई ध्यान दिनुहोला। आज नयाँ कामको थालनी पटक्कै नगर्नुहोला। तपाईहरूले यदि गर्नै पर्ने छ भनेदेखि अलिकति जान्ने बुझ्नेको राय त लिनै पर्दछ, तर भर्सक केही दिन केही समय पर्खिएर आफूले नआत्तिकन अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। नआत्तिनुहोला। नोकरीमा तपाईहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय हो। तपाईहरूले पनि अलिकति आफूले गर्नुपर्ने कर्ममा ध्यान दिने। आज खेल क्षेत्रमा रहने महानुभावहरूमा सामान्य अवसरहरू हुन सक्ने खालको समय रहन्छ। पशुपालन कृषि क्षेत्रमा रहने महानुभावहरूमा पनि केही चुनौतीहरू देखा पर्न सक्ने खालको समय हो। तपाईहरूले भनेकै समयमा काम बन्न अलिक गाह्रो पर्नेछ, तर आफू चुप लागेर बस्नु पनि राम्रो हुँदैन। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि ठिकठिकैको समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 45% रहनेछ।
एक्वारियस कुम्भ राशि।
जति पनि हजुरहरू कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कसो रहला त भनेदेखि आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। आजको दिनमा आफूले सामाजिक काममा विशेष ध्यान दिनु पर्दछ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आफूले गर्दै भन्दै आइरहेका काम धन्दाबाट लाभ लिन सक्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। दाजुभाइ, इष्टमित्र, बन्धु बान्धव आदिसँग तपाईहरू घुलमिल हुने प्रयास गर्नुहोला। आज भावना प्रधान दिन तपाईहरूका लागि रहनेछ। प्रणय सम्बन्ध र रतिरागका लागि समय निकाल्नु पर्दछ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरू अलिकति ओजिलो बन्नु पर्दछ। आफू ज्यादा हलुका बन्नुभयो भने अरूले हेप्न सक्ने ज्यादा सम्भावना रहन्छ, तर आफूले चाहिँ ओजिलो हुनुपर्ने ठाउँमा मात्र हुनुहोला। दाम्पत्य जीवन तपाईहरूका लागि सुखद तथा समृद्ध बन्न सक्ने खालको सङ्केत देखिन्छ। घर परिवारमा हर्षको वातावरण तपाईहरूमा रहन सक्दछ। आज आफूले जानेका कुराहरू, आफूले चाहिँ ज्ञान आर्जन गरेका कुराहरूलाई विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। तपाईहरूका लागि दिन मनोरञ्जनपूर्ण रहन सक्ने खालको सम्भावना बोकेको दिन चाहिँ रहेको हो। आनन्द र रमणीयताका लागि विशेष धन र समयको खर्च हुन सक्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। घुमघाम, भ्रमण र पर्यटनको के अनुकूलता तपाईहरूलाई प्राप्त हुन सक्ने खालको सङ्केत देखिएको छ। कतै घुमघामका लागि तपाईहरू निस्कन सक्ने अथवा तपाईहरूले केही योजनाहरू बनाउन सक्ने यस्तो प्रकारको समय रहन्छ। राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ।
आतिथ्यपूर्ण सम्मान र मिठो भोजन तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सम्भावना बोकेको दिन हो। व्यवसायका क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। आफ्नो पेसामा तपाईहरूले विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। हुन त तपाईहरूले गरेको काममा सफलता नमिल्ने भन्ने खालको समय चाहिँ होइन, तर आज तपाईहरूले ज्यादा खट्नुपर्ने खालको समय हो। तपाईहरूले विशेष ज्ञान सिक्ने मौका प्राप्त गर्न सक्नुहुनेछ, आम्दानी बढाउन सक्नुहुनेछ। आज केही साझेदारी रूपमा तपाईहरू काममा अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूले आफ्नो विशेष पेसामा ध्यान दिनु नै तपाईहरूका लागि फाइदा हुनु हो, यो कुरामा पनि ध्यान दिनुहोला। तपाईहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ अथवा तपाईहरू चाहिँ जस्तै सरकारी अथवा कुनै पनि प्राइभेट क्षेत्रमा भए पनि आफूले रोजगार गर्दै हुनुहुन्छ भनेदेखि तपाईहरूलाई केही सहज हुन सक्दछ। आजको दिनमा तपाईहरूले विपरीत लिङ्गीबाट साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले दाजुभाइ, बन्धु बान्धव आदिबाट साथ र सहयोग प्राप्त गर्ने भएका कारणले गर्दा तपाईहरू बीचमा भइरहेको सम्बन्धलाई काहीँ अप्ठ्यारो स्थिति छ, जस्तै सम्बन्ध बिग्रिरहेको छ भनेदेखि पनि त्यसलाई सुधार गर्ने प्रयास चाहिँ गर्नुहोला। तपाईहरू अलिकति लचिलो पनि सम्बन्धको हिसाबमा चाहिँ बन्नुपर्ने अवस्था पनि आउन सक्छ। भन्नुको मतलब तपाईहरूले चाहिँ जस्तै आफूले केही जान्नु भएको छ भनेदेखि चाहिँ आफूले अरूका लागि सिकाउनका लागि आफू ओजिलो बन्नुपर्छ, होइन आफूले सम्बन्ध कोहीसँग राम्रो बनाउनु छ भने लचिलो बन्नुहोला। आजको दिनमा तपाईहरूले पुराना रोग व्याधि र समस्या आदिबाट मुक्तिका लागि केही उपाय गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले अध्यात्मतर्फ ढल्कन सक्ने खालको समय पनि हो भने तपाईहरूले विशेष सही गतिविधिमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले सिन्दुरे रङको प्रयोग गर्नुहोला। यसो भयो भनेदेखि आफूलाई लाभ मिल्न सक्छ, तपाईहरू सफल बन्न सक्नुहुनेछ। तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, छात्र छात्रा हुनुहुन्छ, तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने, अध्ययनमा जोड दिन सक्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहन्छ। नआत्तिनुहोला। तपाईहरूले पश्चिम दिशातिर फर्केर स्व अध्ययनमा चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। त्यो भयो भने अझ तपाईहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको सङ्केत पनि देखिएको हो। तपाईहरू नआत्तिनुहोला, आफूले ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। घरायसी कामधन्दा आदिमा पनि तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। शुभ अङ्क तपाईहरूको 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि।
जति पनि हजुरहरू मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कसो रहला त भनेदेखि आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज बुधबार पनि रहेको छ। तर्क, बहस र विवादमा तपाईहरू संलग्न रहन सक्ने खालको सङ्केत देखिन्छ। तर तपाईहरूले आफूले सही तरिकाले अगाडि बढ्नु भयो भनेदेखि तपाईसँग प्रतिस्पर्धा गर्न आउने व्यक्तिले हार खान सक्छन् भन्ने यस्तो प्रकारको समय हो। आफ्नो कार्यक्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। अरूले गरे भनेका कुरामा तपाईहरूलाई चित्त नबुझ्न सक्ने खालको सङ्केत पनि देखिन्छ। अरूले गरेका काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहोला। तपाईहरू संयमी भएर अगाडि बढ्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। अधिकार प्राप्तिका लागि गरिएको प्रतिस्पर्धा तपाईहरूका लागि राम्रो हुन सक्छ। भन्नुको मतलब कतै अधिकारका लागि तपाईहरू सक्रिय भएर अगाडि बढ्नु नै फाइदा हुनु हो। शत्रुहरूको चलखेल तपाईहरूमा बढ्न सक्छ। शत्रुहरूको चलखेल भए पनि तपाईहरूले आफू चाहिँ सक्रिय भएर अगाडि बढ्दा, आफू अलि जोगिएर अगाडि बढ्दा तपाईहरूलाई पूर्ण हानि पुर्याउँछन् भन्ने खालको समय चाहिँ होइन। तपाईहरूले आफन्त, मित्रवर्ग र सहयोगी आदिसँग घुलमिल भएर काम गर्नुपर्दछ भन्ने खालको सङ्केत देखिन्छ। तपाईको साथमा भएका व्यक्तिहरूले पनि तपाईहरूलाई चाहिँ केही न केही साथ चाहिँ दिन सक्छन् भन्ने खालको समय हो। भन्नुको मतलब तपाईको नजिकमा भएका आफन्त व्यक्ति आदिले तपाईहरूलाई सहयोग गर्न सक्छन् भन्ने खालको सङ्केत देखिन्छ। स्वास्थ्य स्थितिमा देखिएका विविध समस्या आदिलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। साथीभाइ इष्टमित्रबाट तपाईहरूलाई केही मद्दत मिल्न सक्दछ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। अप्ठ्यारा र चुनौतीहरू तपाईहरूमा केही मात्रामा आउन सक्छ, तर अप्ठ्यारा र चुनौती आदिलाई तपाईहरूले हल गरेर अगाडि बढ्न सके अझ राम्रो हुन सक्दछ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले चाहिँ जस्तै आफ्नो घर परिवार, आफन्त, नाता गोता, इष्टमित्र सबैलाई चाहिँ समेट्नुपर्ने, सबैलाई चाहिँ एकसाथ लिएर अगाडि बढ्नुपर्ने यस्तो प्रकारको समय पनि हो भनेदेखि तपाईहरूले घरका सदस्यलाई ज्यादा सम्झाउनु पर्ने, बुझाउनु पर्ने यस्तो अवस्था पनि आउन सक्नेछ र तपाईहरूले आफूले पनि अलि बुझ्ने प्रयास गरेर अगाडि बढ्नुहोला। धार्मिक क्षेत्रमा तपाईहरूको दिलचस्पी रहन सक्नेछ। तपाईहरूले जस्तै धार्मिक क्षेत्रप्रति अलि ज्यादा कोल्टिनु पर्ने अवस्था पनि आउनेछ र विशिष्ट व्यक्तित्वहरूले तपाईको विचारको कदर गर्न सक्ने खालको समय हो। तपाईहरूको स्वास्थ्यमा देखिएका विविध समस्याहरू, विविध चुनौती आदिमा सुधारको सङ्केत तपाईहरूका लागि देखिन्छ। प्राविधिक काममा विशेष सफलता प्राप्त गर्न सक्ने, प्राविधिक शिक्षाको सदुपयोग गर्न सक्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूमा आत्मसन्तुष्टि मिल्दै जानेछ। हुन त आज काममा केही चुनौती नै आउँदैन भन्ने खालको समय चाहिँ होइन, बीचमा चुनौती चाहिँ आउँछ, तर चुनौतीलाई चिर्दै तपाईहरू अगाडि बढ्न सक्ने खालको समय हो। आभूषण, श्रृङ्गार, साजसज्जा, फेसन डिजाइन र सञ्चारका क्षेत्रमा तपाईहरू लागि परिरहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरू व्यवसायीले विशेष लाभ लिन सक्नुहुनेछ। जस्तै उद्योग धन्दा, बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि कुरा गर्दाखेरि पनि तपाईहरूका लागि पनि नराम्रो समय होइन। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूमा पनि एक प्रकारको सकारात्मक चाहिँ फल तपाईहरूलाई मिल्नेछ। तपाईहरूले चाहिँ सकारात्मक सोच पनि राख्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि राम्रो समय हो। सेतो रङको प्रयोग गर्नु अझ राम्रो हुनेछ। दक्षिण दिशातिर फर्केर स्व अध्ययनमा जोड दिन सक्नुहुनेछ। त्यो भयो भने अझ तपाईहरूलाई राम्रो हुन सक्नेछ भने आज दिमाग लगाएर काम गर्ने महानुभावहरूलाई राम्रो हुनेछ। विशेषतः तपाईहरूले प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि क्षेत्रहरूमा काममा अगाडि बढ्न सक्ने खालको सम्भावना बोकेको दिन पनि रहेको छ भनेदेखि तपाईहरू प्रेमी प्रेमिकालाई, राजनीतिक सामाजिक क्षेत्रमा रहनेहरूलाई पनि राम्रो समय हो। आफू अघि बढ्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्य बल 65% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।